सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा।
अब अहिले सकेपछि है।
सर्वेश्वर श्री रामचन्द्रजीको,
जय होस्,
जगत जननी श्री जानकीजीको, श्री हनुमानजीको, जगतगुरु महायोगी सिद्ध बाबाको,
जय होस्, जय होस्,
स्कन्दपुराण हिमवत्खण्डको जय जय सीताराम।
होस्, जय होस्,
आज हामी अध्याय 146 हनुमत तीर्थको महिमाका बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 145 मा जहाँ गोकर्णेश्वरबाट 3 कोस टाढा दक्षिणतिर रहेको हनुमत तीर्थ, जहाँ कावेरी नदीको वेगले तीव्र रूपमा प्रभावित बनाएकी मणिमती नाम गरेकी गङ्गाको सङ्गम अनि आकाश गङ्गाको उत्तम जलमा स्नान गर्नुपर्छ, जहाँ वीरा र भद्रा माताका नामले प्रसिद्ध हुनुहुन्छ। त्यो तीर्थ जुन हनुमत तीर्थ हो, जहाँ त्यसको अगाडि पर्वतमा बागेश्वर भगवान विराजमान हुनुभएको छ। हनुमत तीर्थको
जय होस्,
बागेश्वर भगवानको। अध्याय 146 हनुमत तीर्थको महिमा। कुमार स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यसपछि विरूपाक्ष हनुमत तीर्थमा गए, जहाँ यो हनुमत तीर्थ हाल चाँगुनारायण नगरपालिका वार्ड नम्बर 7 मा विराजमान हुनुभएको छ। त्यस स्थानमा हनुमत तीर्थमा म स्वयं अहिले साधना गरिरहेको छु। उनले त्यहाँ वैशाख शुक्ल तृतीयाका दिन स्नान गरे। राति विरूपाक्षले त्यस तीर्थको महात्म्य नेम मुनिसित सोधे। नेम मुनिले पनि तुरन्त त्यस तीर्थको महात्म्य विरूपाक्षलाई बताए। नेम मुनिले भन्नुभयो, पहिले अञ्जनाको प्रार्थना अनुसार पैदा भएका वायुपुत्र हनुमानले आकाशमा हिँडिरहेका सूर्यलाई देखेर ज्यादै उत्कण्ठित हुँदै आमालाई भने, हे आमा, मलाई खेल्नका लागि आकाशमा हिँडिरहेको तेजोमय देखिने त्यो डल्लो के हो? मलाई खेल्नका लागि ल्याइदिनुहोस् न। हे सिद्ध पुरुष, छोराको वचन सुनेर उत्कण्ठित भएकी थिए। अञ्जना अत्यन्त प्रसन्न भएन र काखमा बसेका हनुमानलाई उनले मुसुक्क हाँस्दै भन्न लागिन्। अञ्जनाले भनिन्, भेट्नै नसकिने त्यो आकाशमा हिँड्ने डल्लो म तिमीलाई कसरी दिन सक्छु र? यदि तिमी आफै लिन सक्छौ भने आकाशमा चल्यो। ऋषिले भने, आमाको भनाइ सुनेर बेलुका पख हनुमान आमाको काखबाट आकाशतिर उफ्रिए। हात फैलाएर आकाशमा हिँडिरहेका सूर्यलाई समात्न उफ्रिएका ती हनुमानले वायुले झैँ सूर्यको रथको हरिसमा ठक्कर खाए। हे विरूपाक्ष, त्यसरी रथको हरिसमा ठोकिँदा उनको चिउँडो भाँचियो। उनी आकाशबाट तुरुन्तै पृथ्वीमा पछारिए। त्यो पछारिएको स्थान जहाँ अहिले साबिक बागेश्वरी गाविसको वार्ड नम्बर 8, जहाँ वीरा भद्रा नदीको बीचमा पर्दछ। हे विरूपाक्ष, जब पवन पुत्र ठक्करको पीडाले व्यथित अवस्थामा थिए, त्यही छोटो समयमा पनि सूर्य आकाशमा हजार योजन पर पुगिसकेका थिए। वायुपुत्र हनुमान त्यसै तीर्थमा खसे, जहाँ दुई नदीको सङ्गम भएको तीर्थमा स्नान गरिसकेपछि वायुपुत्रले भगवान शिवको ध्यान गर्दै शिवजीको पूजा गरिरहेका कोही त्यसै बसिरहेका देवता सिद्ध र मुनिहरूको दर्शन गरे। त्यहाँ विराजमान मुनिहरूमध्ये मुख्य बनेका वशिष्ठ, अत्रि, मरीचि, पुलस्त्य, पुलह, क्रतु, भृगु, अङ्गिरा, दत्तात्रेय र नारद बसेका थिए। उनीहरूले ती सबैको दर्शन गरे। नारदले हनुमानलाई सोधे, हे बाँदर, तिमी कहाँबाट यहाँ आयो, किन आयो, कसरी तिम्रो यो चिउँडो भाँचियो? छिटो छिटो मलाई यसको भन। नारदको भनाइ सुनेर हनुमानले मुनिहरूसँग भेट भएको घटनासम्मको सबै वृत्तान्त बताए। हनुमानको भनाइ सुनेर उनको यस स्थलको आगमन र चिउँडो भाँचिएको वृत्तान्तले ऋषिहरू अत्यन्त आश्चर्यचकित भए।
ऋषिहरू सबैले यहाँ हनुमानलाई धन्यवाद दिएर उनको उचित नामको विचार गरी उनलाई भने, हे कपिश्वर, आजदेखि तिम्रो नाम हनुमान रह्यो। हे बानर, आकाशबाट तिम्रो भाँचिएको हनु चिउँडो यहाँ खसियो। त्यसैले यस तीर्थको नाम आजदेखि वरदायक हनु तीर्थ भयो। हे कपिश्वर, यो तीर्थ उत्तम तीर्थ छ। यसले मानिसहरूलाई विशेष गरेर स्नान गर्ने व्यक्तिहरूलाई इच्छा लागेको फल दिन्छ। हे हनुमान, यस ठाउँमा स्नान गरी बालुवा र ढुङ्गा ल्याएर शिवजीको लिङ्ग बनाऊ। आजदेखि तिमी चिरञ्जीवी हुनेछौ, यसमा शङ्का छैन। त्यसपछि तिमीले यस तीर्थको जलमा स्नान गरेको हुँदा त्रेता युगमा रामचन्द्रलाई सहयोग गर्न सक्नेछौ। सबै प्राणीहरूलाई तिमीले सहयोग पुर्याउनेछौ। हे हनुमान, चाँडो यो सबै काम गरेर आफ्नो घर जाऊ। यस तीर्थमा तिमीले प्रयास गरेर सबै पर्वहरूमा स्नान गर्नुपर्दछ। ऋषिले भन्नुभयो। ऋषिको यो भनाइ सुनेर हनुमानजीले भक्तिपूर्वक भाद्र शुक्ल तृतीयाका दिन प्रसन्न हुँदै त्यस तीर्थमा स्नान गरे। विधिपूर्वक ढुङ्गाले बनेको लिङ्गलाई स्थापना गरेर दर्शन गरे उत्तम प्राप्त गर्ने श्रीरामका भक्त एवं सेवक हनुमान छिट्टै आफ्नो किष्किन्धा नगरीमा गए। हे सिद्ध विरूपाक्ष, हनुमान भगवान रामको लीलामा सहयोगी भई रामायण पुरा गरेर आज पनि सपरिवार यहाँ आएर आउँछन् र नुहाउँछन्। यहाँ स्नान गर्ने मानिसले अग्निष्टोम यज्ञ गरेको फल पाउँछ। सम्पूर्ण पापबाट मुक्त भएर इच्छा लागेको भोग उपभोग गरी ऊ स्वर्ग जान्छ। बाजी आइमाई छ भने पनि उसले यहाँ स्नान गर्दा पुत्रवती हुन्छ, पतिकी प्यारी हुन्छ, सधैँ गुण रूप र शक्तिले युक्त बन्दछ। हे विरूपाक्ष, जसको थोरै आयु छ त्यसले यस तीर्थमा स्नान गर्यो भने सम्पूर्ण पापबाट मुक्त भएर त्यो व्यक्ति चिरञ्जीवी हुन्छ। हे विरूपाक्ष, अब तिमी यहाँबाट 2000 धनु पर वायव्य दिशामा रहनुभएका कोटेश्वर भगवानको नजिकै जाऊ। जसले आनन्द भएर यस अध्याय सुन्छ त्यसले त्यस तीर्थमा स्नान गरेको फल पाउँछ। बोली, हृदय र शरीरका अङ्गबाट भएका सम्पूर्ण पापबाट मुक्त भएर त्यो व्यक्ति अवश्य स्वर्ग जान्छ। स्कन्द पुराण अन्तर्गतको हिमवत खण्डमा विरूपाक्षको तीर्थयात्रा प्रसङ्गमा हनुमान तीर्थको महात्म्य नाम 146औं अध्याय आज पूर्ण भएको छ। हनुमान तीर्थको, बागेश्वर धामको, जगतगुरु महायोगी सिद्ध बाबाको, सम्पूर्ण श्रोताहरूको, माता पिताको जय जय सीताराम।
जय होस्। जय होस्। जय होस्। होस्।